साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj Heart and Super Speciality Polyclinic, Aakriti Tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic.
काका, काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट एट्याक भए जस्तो छ त।
लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त, कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र, अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर
9821293969 र 9803201819।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएमको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। अहिले देश कोरोनासँग जुधिरहेको अवस्थामा छ। एकातिर राजनीतिक अन्यलता पनि त्यत्तिकै कायम छ। यता देशको नेतृत्व तहले भने यो कोरोनासँग जुझ्नको लागि जनताका पीर मर्काहरू बुझ्नको लागि खासै चासो दिएको पाइँदैन। अझै अहिले पछिल्लो समय विभिन्न समाचारहरूमा आएको जुन खोप लिएर आउने क्रममा चाहिँ सेरम इन्स्टिच्युटबाट खोप ल्याउने क्रममा चाहिँ बिचौलिया हाबी भएर करिब 35 करोड कमिसनको खेलमा लाग्दाखेरि खोप नआएको भन्ने कुराहरू बाहिर आएको छ, जसले गर्दाखेरि पहिलो डोज लगाइसकेका सर्वसाधारणहरूले दोस्रो डोजको खोप लगाउने समय भइसक्दा समेत पनि पाइरहेको अवस्था छैन। यसैसँग सम्बन्धित रहेर खास भएको के हो, त्यहाँबाट अब तिनीहरूलाई कारबाही हुन्छ अथवा हुँदैन, कारबाही गर्नुपर्छ अथवा पर्दैन, अरू नयाँ प्रक्रिया विकल्पहरू के हुन सक्छन् लगायतका विषयमा आज हामीले जनस्वास्थ्यविद डाक्टर सुन्दरमणि दीक्षितसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई।
Thank you. अब हाम्रो दूरी छँदैछ, तपाईँले मास्क लाउनु भएको छ, म चाहिँ यो झिक्छु किनभने अहिले बोलेको बुझिन्छ, तर दूरी पनि छ, खुला पनि छ, झिक्न सकिन्छ, तर यो अनिवार्य छ। र दोस्रो कुरा चाहिँ नि दूरी पनि मेन्टेन गर्नुपर्छ।
अब मैले अहिले पछिल्लो समय तातिरहेको यो खोपको विषय मैले ठ्याक्कै जोड्न चाहेँ। यो खोप अहिलेसम्म आइसकेको छैन। एक दुई पटक अब माघ 10 गते 8 गतेतिर आयो, त्यस पछाडि निरन्तर ल्याउने पहल भए पनि त्यस पछाडि आउन सकेन। खास कारण के हो?
यसमा हामीलाई कति मलाई दुःख लागेको छ भनेदेखि सुरुमै मैले रिपोर्टर्स क्लबको मिटिङमा आजभन्दा 9-10 महिना अगाडि के भनेको थिएँ भनेदेखि यो खोप बन्दैछ संसारभरिमा, भारतमा बनिराखेको छ, हाम्रो अर्डर प्लेस गरिहाल्नु, किनभने सबैले भण्डारण गर्न थालिसके, अर्डर प्लेस गरिसके, उनीहरूले अर्डर जो जसले पहिले गर्छ उसले पाउँछ। अब धनी मुल्कले गरिसके, हामी गरिब छौँ, तर हामी अर्डर प्लेस गरिहाल्नु पुनामा भनेर भनेको थिएँ। टेर पुच्छर लाएन सरकारले, पटक्कै लाएन। जब मलाई थाहा छ कि चाहिँ यो कोरोनासँग अल्टिमेटको लडाइँमा त हाम्रो भ्याक्सिन नै चाहिन्छ, उपाय नै छैन। मास्क गरौँला, दूरी गरौँला, सब त गरौँला, तर आखिरमा चाहिने त हामीलाई भ्याक्सिनै हो। भुटानले त्यही कुरा सुरुमै गर्यो, प्लेस गर्यो, उसले सबै पपुलेसन जति दिनुपर्ने दियो। आज भुटान चाहिँ नि उदाहरणीय बनेको छ हाम्रो मुलुकहरूमा चाहिँ नि उनीहरूलाई चाहिँ कोरोना एउटा पनि एउटा या सायद त्यो पनि यो मान्छे मरेन, हेर्नुहोस् त। त्यसरी ऊ अहिले मुक्त छ। त्यसरी हाम्रो गल्ती भएको। अब अहिले आएर अहिले पनि कस्तो भयो भनेदेखि पहिलो लहर जुन हामी खोप लियौँ नि, स्वास्थ्य कर्मीहरू यो भनेको थियो, त्यो लिएको सेकेन्ड पायौँ हामीले। अब सेकेन्ड लहर जुन थियो तिनले अब नपाउने अवस्था छ, किनभने एस्ट्राजेनेकाको खोप लिनेले अब चाइनिज खोप लिन मिलेन।
मिलेन।
अब चाइनाको पनि जब 8 लाख मात्रै आएको छ, चाइना जस्तो मित्रबाट त कमसेकम 80 लाख आउनुपर्ने हो, त्यो पनि ल्याउनु यो सरकारले त्यो पनि ल्याउन सकेको थिएन। जब यो सरकार त्यत्रो चाइनातिर त्यत्रो ढल्केको सरकारले त्यो पनि आएन। अब कुरा आयो एस्ट्राजेनेका किन आएन? किन सरकारले पहिले के भन्यो भने, मैले इन्जेक्सन दिँदाखेरि के भन्यो भनेदेखि 4 हप्तामा तपाईँलाई बनाउँछ भन्यो, भ्याक्सिन त आएन त, त्यो हामीलाई थाहा भएन, हामीलाई भनेन त 3 महिना भन्दै, 3 महिना भने ठिक छ, मैले भन्दा नि WHO पनि 3 महिना हुन्छ भने त्यो एस्ट्राजेनेका खोपलाई सेकेन्ड खोप 3 महिनापछि ल्याउँछ भने हुनाले हो भन्दा नि मैले यहाँ त कुरा त के हुन्छ भने ल्याउनु सकेको रहन्छ। अनि अहिले आएर हेर्नु, जसले सेकेन्ड लहर लिए नि तिनीहरूको त अब पाउने नपाउने अवस्था आइसकेको छ, किनभने एस्ट्रा लिएको खोप लिएकोले चाइनिज लिन मिल्दैन। अब त फसेँ, अब त हामी एउटै खोप लिएर बस्नुपर्ने भयो, त्यो त झन् झन् खराब हो, किनभने पुरा प्रोटेक्सन पनि हुँदैन, पैसा पनि हाम्रो गयो। त्यो अब यो अहिले तर आज र हिजोको मिडियामा चाहिँ सुन्छु म, भयङ्कर भ्रष्टाचार भएको छ। अहिले नआउनुमा चाहिँ त भ्रष्टाचार, यस्तो भ्रष्टाचार भएको छ कि, र त्यो आज मैले सबै पढेर सबै हेर्दाखेरि त के देख्छु भने अब मिडियामा लेखेको र प्रष्टै चिठी पत्रै चाहिँ नि जब देखाइदिएपछि त हामीले विश्वास गर्नै पर्यो कि सरकारबाट तत्काल खण्डन हुनु पर्यो। खण्डन भएको छैन। अब त्यो खण्डन नभएपछि त हामीले यसलाई सत्य मान्नु पर्यो र मान्ने हो भने त भयङ्कर भ्रष्टाचार 2-3 व्यक्तिहरूले गर्दाखेरि यत्रो हाम्रो मान्छे मरेर छ अहिले, यत्रो मान्छे आज जनता, सरकारको दायित्व, लोकतन्त्रमा सरकारको दायित्व जनता बचाउने हो, खान दिने, लाउन दिने, स्कुल दिने, रोजगार दिने, तर यहाँ त जनता मार्ने पो दायित्व यिनको भएछ त, त्यस्तो पनि गर्न पाइन्छ। त्यसैले आजको दिनमा यो हत्या, म त हत्या भन्छु, जुन हत्या भएको छ आज त्यो बिल्कुलै यो खोप नपाएर भयो, किन पहिले सुरुमै हामीले खोप पाएको भएदेखि हामीले सार्ने क्षमता कम हुन्छ। त्यो खोपले मलाई पनि सिरियसबाट हुनबाट बचाउँछ, तर मैले अरूलाई सार्ने चाहिँ नि धेरै बचाउँछ। अब त्यो हामीले दिन पाए, एक एक लहरको चाहिँ नि 4-4 हप्तामा दिन पायो भने त आज धेरै राम्रो हुन्थ्यो, हामीले दिनै पाएनौँ। गर्दाखेरि म त भन्छु कि सरकारको यो भ्रष्टाचार, सरकारको यो आज मिडियामा जो आएको छ, जो जो व्यक्तिले भ्रष्टाचार गरे ती त हत्यारा नै हुन्, रियल हत्यारा हुन् तिनीहरू। तिनीमा त क्रिमिनल फौजदारी मुद्दा लाउनुपर्छ, अब मामुली मुद्दा होइन। र तर यसको चाहिँ नि आँच हेर्दाखेरि त प्रधानमन्त्रीको वरिपरिको ठेकेदार व्यापारी भनेका छन्, त्योभन्दा सिरियस चार्ज आजसम्म ओलीलाई कहिले लागेको छैन। ओलीको सरकारलाई यतिसम्मको चार्ज हेर्नु, पहिले गोकुल बाँसको कुरा मान्छे मर्ने कुरा थिएन, कोरोनाको सुरुमा चाहिँ नि पिपिएममा भयो त्यो भयो त्यो त्यति बेला मान्छे मरिसकेका थिएनन् भइगयो। यो त चिता देख्नुभयो कति जलिराखेको छ, चिता जलेको छन्, बिजुली क्रिमेटोरियममा चाहिँ ठाउँ छैन, हस्पिटलमा ठाउँ छैन, मान्छे मरे, सडकमा मान्छे मरेको छन् अहिले हेर्नुहोस् यहाँ। भनेदेखि यसलाई हत्या नभएर मैले के भने, र त्यो हत्याको जिम्मेवार को भन्दाखेरि त अहिले मैले भन्दाखेरि म त सोझै भन्छु कि यो हामीलाई भ्याक्सिन ल्याउन नदिने हत्यारा हुन्, यी व्यापारी हुन्, नाम पनि आइसकेको छ। र यो चाहिँ नि, र नाम जसको बाहिर आयो त्यो ठिक छ, तर त्यो वरि भने त प्रधानमन्त्रीको वरिपरिका व्यापारी ठेकेदार भन्छ, त्यो नाम आएको छैन। अब त्यो चाहिँ नि को को हो भन्ने कुरा निकाल्ने ओलीकै काम हो, प्रधानमन्त्रीकै काम हो। किनभने यति ठुलो आपराधिक मुद्दा भइसकेपछि अब यसमा ओलीजीले डाइरेक्ट गर्नुपर्छ। ओलीजीले यसमा गर्न सक्नु भएन। हामीले 7 दिनभित्र हामीले उहाँले यसको जवाब दिन सक्नु भएन, यो किन भयो र यसको तत्काल समाधान दिन सक्नु भएन। ओलीजीले यो विषयमा चाहिँ राजीनामा दिनुपर्छ।
अब जस्तै त्यहाँ त त्यहाँको एजेन्टले गर्दाखेरि चाहिँ नेपाल सरकारसँग जुन सेरम इन्स्टिच्युटको नियमित रूपमा अरू बेला अन्य खोपहरू लिएर आउँदाखेरि पनि जुन सम्पर्क स्थापित भएको थियो त्यो नै तोड्ने काम गरियो, त्यो पनि यहीँको व्यापारीहरूको खेल हो।
हो, तिनीहरूको यहाँ एजेन्सी लिएर बस्दा कोही रहेछन्। यो त महामारी छ बाबा, पेन्डेमिक छ, र उनीहरूले चाहिँ नि यिनीहरू यहाँका यो 2-3 जना यो नै कुकर्म गर्ने यी दुष्टहरूले 2-3 जनाले यहाँबाट त्यहाँ गएर चाहिँ नि उनलाई चाहिँ नि डाइरेक्टली एस्ट्राजेनेका खोप उत्पादन गर्ने जो के सिरम इन्स्टिट्युट इन्डियाको, त्यो त गभर्मेन्ट इन्डियाको हो नि त, त्यहाँ गएर रोक लगाएका छन्, तिमी डाइरेक्टली गभर्मेन्ट र नेपालसँग डिलिङ नगर भनेर भने चाहिँ हेर्नुहोस् त, त्यस्तो पनि पाप गर्न पाइन्छ? मान्छे भकाभक मरिरहेका छन्। यी त हत्यारा हुन् यी व्यापारी जो त्यहाँ गए, हामी एजेन्ट हौँ, हामी हाम्रो मार्फत मात्रै जाउँ भनेर अनि त्यसमै भाउ बढाएछन्।
$4लाई $6 20, $6 कति पाइन्छ त्यस्तो। अनि के त्यहाँ भ्रष्टाचार गर्दाखेरि अहिले 32.5 करोड चाहिँ भ्रष्टाचार भएको छ। त्यस्तो थाहा पाएपछि अहिले म सुन्छु हाम्रो स्वास्थ्य मन्त्री चाहिँ नि रोही कराई गाउनु भएको छ अरे चाहिँ नि यो यही भ्रष्टाचारै मैले ल्याउन सकिनँ। त तिमी त क्याबिनेट मन्त्री हो, क्याबिनेट मन्त्री त आफूलाई परेको बाधा त प्रधानमन्त्री ती क्याबिनेटमा सुनाउने हो र तिमीले सुनायो कि सुनाएनौ? तिम्रो काम रोने होइन, तिम्रो काम त समाधान गर्ने। तिम्रो कसले गरेको छ प्रधानमन्त्री रिपोर्टिङ गरेर सोही अख्तियार दुरुपयोग सोही जाने अथवा चाहिँ पुलिसलाई इन्फर्म गरेर एरेस्ट गर्ने तिनीहरूलाई। यो त क्रिमिनल चार्ज हो, यो त फौजदारी मुद्दा हो, यहाँ त डाइरेक्ट एरेस्ट हुन्छ। यो कुनै सामाजिक यो मुद्दा होइन यो। त्यसैले ठुलो स्वास्थ्य मन्त्रीले पनि ठुलो गल्ती गरे। अब भन्छन् उनीहरूले भ्रष्टाचार गरेन, हो उनले भ्रष्टाचार गरेन, तर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम जसले गरेको छ त्यसलाई केही रोकथाम नगर्नु त्यो पनि भ्रष्टाचार हो, जति पनि त्यो भ्रष्टाचार हो। त्यसैले चाहिँ नि अब यो तर यो आँच ओलीको वरिपरि घुम्ने मान्छेहरूमा आएको छैन। उनले चाहिँ जस्तो चाहिँ नि के को चेयरम्यान सेयरम्यान बनाएको थिए तिनको नाम आइसकेको छ। भनेपछि त यो चाहिँ नि गोकुल बाँसकोटा जस्तो मुद्दा ओलीले यहाँ पन्छिन मिल्दैन, यो त हत्याको मुद्दा हुन्छ। किनभनेदेखि यसपालि मान्छेको ज्यान फटाफट गएको छ र त्यसको एउटा कारण चाहिँ नि अरू विभिन्न कारणमा एउटा कारण चाहिँ नि टाइममा भ्याक्सिनेसन हाम्रो म्याक्सिमम् पपुलेसनले पाएन, जुन ओलीले पहिले प्रमिस गरेका थिए त्यो दिन सकेनन्। त्यसको मतलब ओली यसमा रिस्पोन्सिबल छन् र यो अर्थमा र जुन किसिमको मान्छे मरे अहिले र जुन किसिमको भ्रष्टाचार भएको रहेछ उनको वरिपरिबाट भएको छ कि तिनीलाई दण्ड देऊ, तत्काल दण्ड देऊ, क्रिमिनल ओफेन्स लगाएर फौजदारी मुद्दा तत्काल यो त्यो ऱ्यापिड कोर्ट भन्छ, जे कोर्ट भन्छ त्यसबाट गराउँ। होइन भनेदेखि तिमी गर्दैनौ र गोकुल बाँसकोटा टाइम जसो गरेर तिमीमाथि आँच नै आयो भने तिमीले राजीनामा चाहिँ दिनुपर्छ। यसमा यो इस्युमा त पोलिटिकली मैले जहिले पनि भनेको छु ओलीले राजीनामा दिनु पर्दैन, पोलिटिकली दिनु पर्दैन। तर यो इस्यु अचानक आयो, यो त हत्याको कुरा। जो सरकारले जनताको ज्यान बचाउनु परेमा त्यो जनता जब त्यो जनता मर्छ, मर्दै जान्छ, मरेको यस्तो चिताको चाहिँ अग्नि चाहिँ आज देखिरहेको छ हामीहरू, क्रिमेटोरियममा ठाउँ छैन भन्नुहोस् त मलाई। अनि यो अवस्थामा चाहिँ छुट दिन मिल्दैन। अब या त ओलीले उनलाई छुट नदिउन्, तत्काल कारवाही गरेर क्रिमिनल मुद्दा लगाएर जेल ठोकुन्, या चाहिँ नि आफूले चाहिँ राजीनामा दिउन्, अरू विकल्प छैन।
अब जस्तै यसमा यो जुन घटनाक्रमहरू विगत 1-2 महिनादेखि देखियो, यो जुन आज स्टोरीहरू आयो बाहिर, त्यस पछाडि जुन घटनाक्रम विकसित भयो, यसमा स्वास्थ्य मन्त्रालयले सिधै सेरम इन्स्टिट्युटसँग फेरि सम्पर्क स्थापित गर्ने कोसिस गरेको भए अथवा G2G मार्फत उतापट्टि भारत सरकारसँग कुरा गर्न त फेरि त्यो प्रक्रिया अगाडि बढाउनु पनि त सक्थ्यो नि, होइन र?
त्यही मलाई अचम्म त्यो लागेको चाहिँ यो इन्स्टिट्युट त भारत सरकारको हो, यो कुनै प्राइभेट कम्पनी होइन भन्दै यो कुरा त सरकारसँग डाइरेक्टली भारत सरकारसँग कुरा गरेर हेर तिमी कहाँ यस्तो दशा भइरहेछ, हामीलाई थाहा छ तिमीले हामीलाई दिन सकेनौ, तर हामीलाई जुन यो कम्पनीले दिने भनेको छ त्योमा चाहिँ तिमीले रोक लगाए त पछि लगाएको हो, सुरुमै चाहिँ जब हामीले पाउनु पर्ने बेला थियो हामीले पाएनौँ।
हो,
त्यो नपाएको कारण चाहिँ तिम्रो त्यहाँ त्यो इन्स्टिट्युटबाट चाहिँ नि यिनले कमिसन, यो हामी चाहिँ यहाँका कमिसन खोरले त्यहाँ इन्फ्लुएन्स गरे, यसको मतलब त्यहाँका मान्छेले पनि पैसा खुवाइनेहरूले, कुरा बुझ्नु भएन?
सेरम इन्स्टिट्युटको लागि
नेचुरली नखुवाइकन कसरी यस्तो हुन्छ त? आखिरमा जो सिरम इन्स्टिट्युटले सरकारसँग कुरा गरिरहेको थियो त्यसले अचानक चाहिँ नि यिनीहरूको चाहिँ नि भनसुनमा चाहिँ नि उनले चाहिँ अब यिनीसँग यिनी मार्फत डिल गर्छु भनेपछि त त्यहाँ त्यो र $4 चाहिँ $6 पराएपछि त्यो के यिनीहरू चाहिँ त्यो यिनीहरू चाहिँ सदा सहायता देखाएर अब हामी तिमीबाट गराउँछु भने होला र पक्कै पनि यिनीहरू पनि खास त्यो भारत त्यो त हाम्रो गभर्मेन्टले त्यो बेलामा त तत्काल हाम्रो गभर्मेन्टले स्वास्थ्य मन्त्रालयमा यहाँ हाम्रो गभर्मेन्टले परराष्ट्र मन्त्रालयको तर्फबाट तपाईँको त्यहाँ सिरम इन्स्टिट्युटले हाम्रो दिने महिनाको गर्न जो यो गभर्मेन्टको यो एजेन्सी हो त्यसले हामीलाई तत्काल दियोस् भन्छ, त्यो त जोरदार माग गर्न सक्नु पर्थ्यो नि त। त्यो चाहिँ त्यो गरेन, किन गरेन त मलाई भन्नुहोस् त? त्यो त हेर्नु प्राइभेट भए म के भन्दिनँ, प्राइभेटले जे पनि गर्छ, तर गभर्मेन्टको इन्स्टिट्युट हो। गभर्मेन्टको इन्स्टिट्युटमा चाहिँ नि यहाँ गभर्मेन्टले त्यहाँ प्रेसर नदिने, यो त भारतले रोक लगाउनु अगाडिको कुरा हो, यो भ्रष्टाचार भएको त अगाडिको कुरा हो। यो भुटानले जब पाइसक्यो, भुटानले गर्न सक्ने, हामी गर्न नसक्ने, हामी भुटानभन्दा पत्रु भयौँ त। अनि यस्तो भएपछि अनि चाहिँ यो सरकारले चाहिँ नि जनताको ज्यान बचायो भने म कसरी भनौँ? त्यसै भन्छु नि यो हत्या हो, यो हामीले यहाँ भ्याक्सिन नल्याउनु हत्या हो र त्यो हत्याराहरूलाई पत्ता लगाउनै पर्छ। र हत्याराहरूलाई फौजदारी मुद्दा लगाएर या ओलीले यिनलाई चाहिँ तत्काल एक्सन लिउन्। गोकुल बाँसकोटा जस्तो यो केस होइन, गोकुल बाँसकोटा केसमा कोही मरेको छैन, यहाँ त मरेका छैन मान्छे, एक होइन दुई होइन, हजारौँसँग मान्छे मरेका छन्। हजारौँसँग मान्छे मरेपछि त्यसलाई चाहिँ मामुली हिसाबले आँखा चिम्ने चाहिँ पाइँदैन। या ओलीले गरून् या ओली हटुन्, अरू उपाय छैन।
अब जस्तै यो सेरम इन्स्टिट्युटकै कुरा गर्दाखेरि त्यहाँबाट जति आउने भनेको थियो सुरुमा दोस्रो पटक त्यो पनि आएन।
त्यही आएन, त्यही त रोक्यो भने त्यही त रोकिएन
त्यसबाहेक अरू थप 50 लाखको विषयमा चाहिँ यत्रो बाहिर आयो।
हो, त्यो पनि आएन, त्यो त उनले दिएन भइगयो। त्यहाँ पनि यही चलखेल भइसक्यो, सुरु भएको रहेछ नि त। यही चलखेल भारतले 10 लाख त दिइहाल्यो, सुरु भयो। त्यसपछि यिनीहरू त दौडेर पुगेछन् नि त। आखिरमा त यो दुईजना जुन नाम निकालेको छ नि यहाँ, यी त माहिर रहेछन् नि त। यिनीहरूले त गएर गरे, अनि त्यहाँ जाने बित्तिकै उनीहरूले पनि यस्तो विचार, बाफ्रे बाप, कोही कमी छैन भ्रष्टाचारमा। भारतीयहरू पनि के, यिनीहरू त गङ्गा त्यहाँ बगे तापनि गङ्गाजीले नुहाएका तिनी पनि छैनन्, त्यहाँ पनि के घोटाला भएको छ। यिनले के त्यहाँ प्रमिस नगर्ने, तिमीलाई हामीले यति गऱ्यो भने तिमीलाई 5% तिमीलाई 2% तिमीलाई नभने होलान्, त्यसै गर्छन् कसले पनि। तपाईँले भारतको कस्टममा पास गर्नु भएको छैन कहिले पनि। तपाईँले कुनै सामान चाहिँ नि भारतको रक्सोलबाट पास गर्नु पाएको छैन, पास गर्नु त्यसै छोड्छन्, ती कमिसन खान्छन् त्यहाँ। त्यसैले कोही बाँकी छैन यहाँ। त्यसैले म त भन्छु भारत सरकारले तत्काल यो छानबिन गरोस्। हाम्रो सरकार ओली त गर्नै पर्छ। हेर्नुहोस्, यो त यहाँ त फौजदारी मुद्दा हो। त्यहाँ पनि भारत सरकारले सिरम इन्स्टिट्युट अफ इन्डियाले किन चाहिँ नेपालको गभर्मेन्टसँग डाइरेक्ट डिल नगरेर किन पछि यिनले बिचौलिएलाई दियो, किन चाहिँ भाउ बढायो, के भएको भनेर तत्काल मोदीको सरकार चाहिँ नेपालसँग सम्बन्ध राम्रो राख्न चाहन्छ भनेदेखि मोदी सरकारले चाहिँ तत्काल सेरम इन्स्टिट्युट, किन यो हाम्रो मान्छेको हत्या भएको छ, मान्छे मरेका छन्, यसको दोष तिम्रो पनि छ। त्यसरी चाहिँ नि मोदी सरकारले पनि हामी नेपालप्रति यति पनि आस्था छ, फ्रेन्डसिप छ भनेदेखि मोदी सरकारले पनि सिरम इन्स्टिट्युटबाट तत्काल छानबिन गरेर तथ्य तथ्य त्यहाँबाट पनि यहाँको तथ्य तथ्य सत्य थाहा पाउन सकिन्छ। त्यहाँ उनले पनि बक्न सक्छ कि हामीलाई फलाना फलाना मान्छे आएर यति यति गरे भने भन्न सक्छ। त्यसले हामी दुई अटाको ओलीले यहाँ गरून् र यहाँबाट परराष्ट्र मन्त्रालयबाट या ओलीबाट डाइरेक्टली मोदीलाई कन्ट्याक्ट गरेर सिरम इन्स्टिट्युट चाहिँ छानबिन गराउनु त्यहाँ के भएको भन्ने कुरा हो। उनी अहिले साह्रै खराब अवस्थामा छ, मलाई थाहा छ, उनलाई दुःख परेको छ, मलाई थाहा छ। अहिले हामीले त्यसो गर्नु नहुने हो, तर हाम्रो पनि यहाँ मान्छे भक्काभक्क बन्न थालिसक्यो र हाम्रो यसरी मरेपछि हाम्रो पनि एउटा जनता पनि कर्तव्य छ कि चाहिँ नि हामी पनि भनौँ मोदीजी तपाईँहरूलाई यति पनि हाम्रो यो अधिकांश हिन्दू भएको राष्ट्रमा तपाईँहरूको चाहिँ नि र बुद्धिस्ट भएको राष्ट्रमा तपाईँलाई पनि आस्था छ भनेदेखि र तपाईँको यो भूमि तपाईँको गुरुहरूकै भूमि हो भनेदेखि ऋषिमुनिको भूमि तपाईँ जुन मान्नु भएको थियो हो भनेदेखि तपाईँ तत्काल सिरम इन्स्टिट्युटबाट छानबिन गरेर पत्ता लगाइदिनुहोस् हामीलाई। हामी भन्दैन कि तपाईँको त्यहाँ दोषी हो, त्यो नभन्नु, हामी नेपाली को दोषी थियो त्यो हामीले त्यहाँबाट छानबिन गराइदिनुहोस्। तर मलाई थाहा छ कि त्यहाँ पनि दोष त छ।
जस्तै अब योभन्दा अगाडिपट्टि पनि जुन पहिलो लहरको कोरोना कालमा विभिन्न स्वास्थ्य सामग्रीहरूको खरिदको विषयमा पनि त्यस्तै घोटाला भयो, घोटाला गर्न खोजियो, अहिले पनि फेरि त्यस्तै दोहोरियो। यो स्वास्थ्यको, मानिसको स्वास्थ्यसँग, आम सर्वसाधारणको स्वास्थ्यसँग नेतृत्ववर्ग किन खेल्छ?
के भनेदेखि हामी नेपालीहरू कस्तो रहेछ भनेदेखि हामी भ्रष्टाचारमा च्याम्पियन। म तपाईँलाई बताउँछु नि, नेपाल साँच्ची हेर्दै गयो भने सायद संसारमा भ्रष्टाचारमा नम्बर 1 या नम्बर 2 छ। चाकरीमा हामी नम्बर 1 नम्बर 2। थाइल्यान्डमा चाकरी डेनिस छ, हाम्रो शाह वंश भने उनीहरूको चाकरी वंश छ कि, तर त्यो चाकरी होइन, त्यो त राजाको संस्था हो। हाम्रो चाकरीको लागि हामी पनि नम्बर 1 छ या नम्बर 2 छ नेपालीहरू। त्यसैले हामी यहाँ भ्रष्टाचार हुनुमा अचम्म छँदै छैन। हाम्रो यहाँ त भ्रष्टै छन् सबै नि। हामी भ्रष्टाचारमा त नम्बर, हामी त डुबेकै भ्रष्टाचारले हो नि त यो मुलुक। आजसम्म जति डुब्यौँ भ्रष्टाचारले डुबेको। त्यसैले यो खालि स्वास्थ्य मात्रै कुरा होइन, जहाँ जहाँ पैसा आउने ठाउँ छ कोही नेता, कोही पोलिटिकल पार्टी, कोही पनि वञ्चित रहन्छ। यो चाहिँ नि जो जहाँ अब हो न एमसिसीको कुरा गरौँ, एमसिसीमा चाहिँ नि यत्रो लफडा किन? किनभने अमेरिकाले यसरी त्यो पैसा दियो, यत्रो रकम दियो, यसरी दियो कि चाहिँ नि कसरी खान नसक्ने गरेर अङ्कुश लगाइदियो। त्यस यहाँ झै झगडा भइरहेछ। यो नेपालीको हित या अमेरिका आर्मी आउँछ भने होइन, खान पाएन कसले पनि, एमसिसीको त्यो। अब यतापट्टि चाहिँ नि यहाँ ओहो यत्रो रकम 32.5 करोड भनेर त विचार गर्नुहोस् त। अब यहाँ कस कसलाई कति बाँड्छु होला, यहाँ कति कस कसलाई बाँड भन्नु त, 1 लाखले मान्छे किनिन्छ भनेदेखि 32.5 करोडले तपाईँ कतिजनाले किन्न सक्नुहुन्छ? यो होइन र कुरा। त्यसैले जब यहाँ पैसाको कुरा आउँछ, न कङ्ग्रेस, न एमाले, न माओवादी, न कुनै कुनै नेताहरू, कुनै पार्टी चाहिँ अलग छैनन्, सबै उत्तिकै छन्। त्यसैले यो चलखेलमा नै अब नाम त बाहिर जुन जुन जस्तो आएको छ त्यो त छ, अब त्यहाँ भित्र चलखेल कति छ त्यो, अब त्यसभित्रमा पनि भित्र चलखेल कति छ त्यो ओलीजीले पत्ता लगाएर या यिनमाथि म फेरि भन्छु, या यिनलाई तत्काल तत्काल व्यक्ति व्यक्ति चुनेर चाहिँ नि तल्लो माछा मार्ने होइन, ठुलै माछा समातेर दण्ड दिनुहोस्, होइन भनेदेखि तपाईँले यो इस्युमा जनता मरेको इस्युमा र त्यसलाई त म हत्या नै भन्छु, त्यो इस्युमा तपाईँ राजीनामा दिनु।
अब यसमा यो विषयमा चाहिँ खास तपाईँले देखेको चाहिँ दोषी को को छन्, के कारणले दोषी देख्नुहुन्छ नि?
अहिले मैले एकातिर हृदय त्रिपाठीले म यो अर्थमा दोषी भन्छु कि नि उनले सबै यो सुरुदेखि नै भ्रष्टाचार म गर्न दिन्न भनेका थिए र भनेको थिए, सुरुमै भनेको थिएँ म कमिसन तन्त्रमा म गर्न दिन्न भनेका थिएँ। उनले त्यो सङ्केत गरिसकेका रहेछन्। तर त्यो सङ्केत दिएपछि त्यसलाई केही नगर्नु उनको ठुलो दोष हो। त्यसमाथि उनले त समाधान गर्नु पर्थ्यो, रोएर बसेर मलाई त गर्न दिएनन् भनेर त्यो भन्न पाइन्न। उनको त मन्त्रीको काम समाधान गर्ने हो, सचिवको काम समाधान, तल्लो कर्मचारीको काम चाहिँ नि हजुर यो यस्तो भएको छ भन्ने। तर समाधान क्याबिनेटमा गएर मिटिङमा भन्न सक्नु पर्थ्यो कि ओलीजी तपाईँको फलाना फलाना मान्छेले यो यो गरेर भने यी प्रमाण मसँग यहाँ छ, दिनु पर्थ्यो पर्दैन?
तर उहाँले त दिएको हो भनेर भन्नुभएको छ।
दिनुभयो, दिएको भएदेखि त then directly आज त ओलीमा आयो। त्यो हो भने त ओलीले तत्काल राजीनामा दिनुपर्छ। त्यो अगर हृदय त्रिपाठी त्यो भने हो र मैले ओलीजीलाई प्रमाण दिएको छु भनेर उनी भन्छन् भनेदेखि तत्कालै चाहिँ नि इमिडिएट जनता यो जान्न चाहन्छ कि चाहिँ नि हृदय त्रिपाठी सत्य बोलेका छन् कि छैनन्। सत्य बोले हो भनेदेखि ओलीले तत्काल राजीनामा दिनु पर्यो। हृदय त्रिपाठीले झुटो बोले भएदेखि ओलीले तत्काल हृदय त्रिपाठी निकाल्नु पर्यो।
अब यस बाहेक अरू विकल्प पनि त होला नि। अब फेरि सेरम इन्स्टिट्युटसँग सरकारले सिधै कुरा गरेर फेरि सम्बन्ध स्थापित गरेर खोप ल्याउने पहल गर्न कतिको सम्भव हुन्छ?
अब त किन जति पनि चाहन्छ नि, यो त हाम्रो सरकार टु सरकार कुरा हो नि। हो, भारतमा त्यति समस्या परे तापनि सरकार त भारतको पनि सरकार त चलेछ नि। यहाँबाट डाइरेक्टली हाम्रो यहाँको ओलीले मोदीसँग कुरा गर्नु पर्यो या प्रदीप ज्ञवालीले परराष्ट्र मन्त्रीसँग कुरा गर्नु पर्यो। उनको के विचार छ सुन्नु न आए पनि, उनको मैत्रीपूर्ण विचार छ भनेदेखि उनले सिरम इन्स्टिट्युटबाट हामी डाइरेक्टली दिलाउँछन्। हाम्रो त चाहियो हो, हाम्रो सेकेन्ड लहरको दिएकोलाई चाहिँ इन्जेक्सन दिन परिसक्यो भने अहिले छैन भनेपछि त्यस्तो सिचुएसनमा हामीलाई भारतले नपारोस् न। हामी त मित्र हौँ, ए बाबा, सैकडौँ वर्षको मित्र हौँ। हामीलाई भारतले त्यो अवस्था पार्न त हुँदै हुँदैन, उनले पार्न पनि सायद चाहँदैन, तर यहाँबाट त पहल हुनु पर्यो नि।
यति प्रयास हुनु पर्यो यहाँबाट।
अब तर होइन, प्रयास किन गर्ने, त्यो कटमा त मैले पनि पाउँछु भनेर चुप्प लाएर बस्यो भने सिद्धिहाल्यो यहाँ। अब मलाई एउटा शङ्का लागिरहेछ, अहिले यिनले चाइनिज खोप रोके है, तत्काल रोपे। सेकेन्ड, मलाई कता शङ्का के लागिरहेछ भनेदेखि अब जनताले त बुझ्दैन, जनताले त बुझ्दैन कि चाइनिज खोप लगाएपछि चाइनिज खोप नै अर्को लाउनुपर्छ, आस्ट्राजेनेका लगाएको त चाइनिज हुँदैन, त जनताले त्यो कुरा थाहा छैन। सो अहिले उनले खोप अचानक बन्द गरे, के भन्यो भनेदेखि भिडभाड बढ्ता भयो भनेर भने। मैले पनि भने हो त्यो ठिक कुरा हो भने कि, तर अहिले यसो हेर्दाखेरि त कतै यो भ्याक्सिन ल्याउनलाई दबाब दिनलाई चाहिँ नि जनतामा पनि हो भ्याक्सिन आएन तत्काल ल्याऊ, कमिसन दिएर भए पनि ल्याऊ, 10% भयो 20% दिएर पनि ल्याऊ, त्यो किसिमको आवाज जनताबाट निकाल्नलाई या पोलिटिकल दलहरूमा त्यस्तै खालको चाहिँ भ्रम फैलाएर चाहिँ त्यो साँच्चीकै ल्याउन खोजा पो हो कि, अब म त्यो पो शङ्का लाग्न थाल्यो त। त्यसैले यो चाइनिज भ्याक्सिन रोकेको अहिले खालि चाहिँ यो फैलिन्छ भने त्यो भिडभाडले फैलिन्छ भने डरले हो कि या यसैको चाहिँ नि प्रोत्साहनको लागि हो, यसैले अगाडि बढाउनु लागि हो क्या हो, यही भ्रष्टाचारको लागि? त्यो अब मैले शङ्का लाग्न थालेँ भयो। त्यसैले यस्तो अवस्था, यति दयनीय हाम्रो जनताको अवस्था छ, यति मान्छे मरेका छन्, यस्तो जनता दुखी छ, यसमा यस्ता पापीहरूले खेलबाड गर्छ भने यी पापीहरू हुन्, यिनलाई त जति ठुलो दण्ड दिए पनि यिनलाई चाहिँ नि हामीलाई कुनै पाप लाग्दैन, यो पक्का बुझ्नुहोस्।
अब त्यही सेरम इन्स्टिट्युटकै किन भन्दा अब त्यो बाहेक अरू बाहिर जरुरत पनि भएन, उसैले जो उत्पादन गरिरहेको छ एस्ट्राजेनेकाको खोप।
अरूले पनि गरेका छन्।
अब त्यो खोप लिएर आउनुको लागि चाहिँ हामीले अथवा नेपाल सरकारले कसरी पहल चाल्यो भने, के के गर्यो भने चाहिँ फेरि आउन सक्छ नि?
अब त उपाय छैन, अब त डाइरेक्टली चाहिँ नि यो चाहिँ यहाँको मन्त्रीहरूले, प्रधानमन्त्री लगायत अरू मन्त्रीहरूले, सम्बन्धित मन्त्रालयहरू चाहिँ डाइरेक्ट उहाँको मन्त्रालयसँग कुरा गर्नुपर्छ। यो बिचका मान्छे देखिहाल्नुभयो, यी त बिचमा आफै खाने र चाहिँ काकालाई अरूलाई पनि खुवाउने होला, तिनको भर गर्नु हुँदैन। हामी कमिसन किन दिने, हामी कमिसन किन दिने? हामी डाइरेक्टली जब कम्पनी टु कम्पनी, कम्पनीबाट सरकारले किन्छ भनेदेखि कमिसन कुरै आउँदैन नि। किन कमिसन दिने हामीले भने हामीले किन दिने? तिनको कमिसन दिएको लिए होलान्, तर आजको महामारीको टाइममा त सरकारले त डाइरेक्टली सिरम इन्स्टिट्युटसँग कुरा गर्ने हो, किन यो बिचौलिया राख्ने? यो बिचौलियाले मारिराखेका छन्, यिनी त दण्डित हुनुपर्ने मान्छे हुन्। अब त्यही कुरा गभर्मेन्टलाई भने, हाम्रो यहाँ गभर्मेन्टले उनको गभर्मेन्टलाई भने कि हाम्रो जनता भकाभक मरे, हाम्रो यहाँको यी मान्छे यति बदमासी गरे, तपाईँले पनि बुझिदिनुहोस् त्यहाँ सिरम इन्स्टिट्युटमा कसले के हाम्रो यिनीहरूलाई प्रोत्साहन दियो, र प्लिज सिरम इन्स्टिट्युटबाट हामीले कमसेकम भनेको 20 लाख त हामीले फर्काइदिनुहोस्, हामीले दिनुहोस् भने त्यति त भन्न सकिन्छ नि। 50 लाख दिनु नसक्ला अहिले, तर 20 लाख त हामीले दिन जो रोकिया छ त्यो त आउनु सक्छ नि, त्यो त कमसेकम ल्याउन हामीहरू, किनभने दोस्रो दिने बेला भइसक्यो। यहाँ आस्ट्राजेनेकाको दोस्रो लहर ल्याएको थियो नि, त्यसको सेकेन्ड इन्जेक्सन दिने बेला भइसक्यो, त्यो पाएन भने त हामीलाई साह्रै मुस्किल हुन्छ यहाँ।
त्यसैले 20 लाख जुन दिनु छ त्यो तत्काल दिनुहोस्, हामीले पैसा पनि तिरेछ, त्यो तपाईँले प्रेसर दिनुहोस्। 50 लाख भने तपाईँ सक्नुहुन्न भने केही महिनापछि दिनुहोस्, ठिक छ। तर हामी अब अन्त्य सहज पनि हामी खोज्छ भनेर अनि हामी चाइनासँग भन्नु पऱ्यो। अब चाइनासँग यत्रो हाम्रो मित्रता थियो, त्यो हामी त्यही देख्थ्यौँ, चाइना छ्यापछ्याप्ती छ, एम्बेसी छ्यापछ्याप्ती घुमाएको छ, तर 8 लाख मात्रै दिने हो त, चाइनाले हामीलाई 8 लाख मात्रै दिने हो त। इन्डियाले सोझै 10 लाख दियो, आज चाइनाले 8 लाख दियो त, चाइनाले 50 लाख दिनु पर्दैन? मलाई भन्नुहोस् त, मलाई चाइनाले भएको पैसै तिरौँला त त्यहाँको सस्तो त सस्तो हुन्छ नि। रसियासँग पैसा नमिलाए भन्छन्, अब त्यहाँ पैसा नमिलाए भनेर त्यहाँ पनि त्यही चल्के हुनुपर्छ। किनभनेदेखि पक्कै पनि आज मैले पढेको थिएँ कि चाहिँ नि उनीहरू रसियन त्यो स्पुटनिक चाहिँ नि पैसाको उसमा लेन त्यहाँ मिलेन अरे। मलाई लाग्छ त्यो ऊ मेनमा नमिलाए यो यही बिचौलियाहरू कुन कुन परेका छन् त्यहाँ पनि तिनको पनि चलखेल हो त्यो।
कुन कुन पुगिसकेका छन् त्यहाँ?
बस जुन हृदय सिपाहीले पहिले सङ्केत गरेको थिए नि यो हामी कमिसन तन्त्र यहाँ भइरहेछ भने जुन दिएका थिए, यहाँ पनि पक्कै त्यही भइरहेको छ। हेर्नुहोस् है, कुनै शङ्कै छैन मलाई। अब यस्ता भ्रष्टाचारीहरू, यस्ता चाहिँ नि पापीहरूसँग त अब त यिनले जे पनि गर्न सक्दैन भने देखिसके। त्यसैले यस्तालाई तत्काल दण्डित गर्नैपर्छ, जनताले देख्ने गरेर जनताले चित्त बुझ्ने गरिकन दण्डित गर्नुपर्छ। र त्यो नगर्ने हो भनेदेखि यो आँच ओलीसम्म पुग्यो हुनाले ओलीले यसको आधारमा राजीनामा दिनुपर्छ, पोलिटिकली राजीनामा दिनु पर्दैन। कोरोनाको चाहिँ नि यो अहिलेको यो जुन किसिमको भ्रष्टाचार भएको छ, यो चाहिँ गोकुल बाँसकोटाको भ्रष्टाचार होइन, यो पहिले सुरुमा स्वास्थ्य मन्त्रालयमा भएको भ्रष्टाचार जस्तो पनि होइन, यो त मान्छेको चिताको अग्नि दन्दनी बलेको चाहिँ नि यो खालको भ्रष्टाचार हो। यसलाई चाहिँ त ओलीले यसमा चाहिँ नि जिम्मा लिएर राजीनामा दिनुपर्छ, या चाहिँ नि उनले आफ्नो काम कर्तव्य गरेर कारवाही गर्नुपर्छ र त्यो कारवाही हामीले देख्ने गरिकन त्यो हुनुपर्छ र हामीले चित्त बुझ्ने गरिकन त्यो कारवाही हुनुपर्छ।
अब मैले थोरै योभन्दा एउटा थोरै फरक प्रसङ्ग जोडेँ। पहिलेको कोरोना र अहिलेको कोरोना बिच फरक के हो अनि यसबाट बच्नको लागि चाहिँ आम नागरिकले के गर्नुपर्छ नि?
त्यो हामीले तपाईँ मैले नागरिकले त्यसमा वास्तै गर्नु पर्दैन, किनकि कोरोना कोरोना हो, यसले मान्छे मार्छ। हामीले बचाउ गर्ने, हेर्नुहोस् तपाईँ सडकको बिचमा हुनुहुन्छ, सडकको हाइवेमा हुनुहुन्छ, अब तपाईँ रात छ हाइवेमा हुनुहुन्छ, उताबाट एकदम वेगसँग आइरहेका छन्, चाहे त्यो ठुलो लरी होस्, चाहे टिप्पर होस्, चाहे बस होस्, आखिर तपाईँ त बिचमा हुनुहुन्छ, तपाईँ त बस्ने हो। तपाईँले के मतलब त्यो बेला कि टिप्पर आएको छ कि बस आएको छ कि लरी आएको छ कि, तपाईँले के मतलब, तपाईँ त भाग्नुहोस् त्यहाँबाट। यहाँ कोरोनाको त्यही हो, त्यो कोरोना अलि बढ्ता छ कि त्यो कोरोना अलिक कम छ कि त्यो हामीले के मतलब, हामी त जे हामीले अपनाउनु पर्छ सही अपनाऊ। र अहिले अपनाएर यो अहिले भएको कोरोनालाई भगाउन सकिएन भनेदेखि तब त्यसले अर्को रूप लिएर आइदियो भनेदेखि त अनिखेर त टिप्पर र बस र ट्रक हुँदैन, यो त माथिबाट उडेर आउनेवाला आउँछ, त्यो पो समस्या पर्छ मान्छे। त्यसैले आउन सक्छ, तर अहिलेसम्म आएको छैन।
भनेको योभन्दा अझै खतरनाक आउन सक्छ।
अहिले खालि योभन्दा यो अलि हेभी होला, बसभन्दा टिप्पर अलि हेभी होला, यो ट्रकभन्दा टिप्पर अलि हेभी होला, त्यही नै हामीले भन्ने। त्यसैले त्यो अहिले हामीले त्यो त्यता पनि जनता जानै हुँदैन। आएको छ, कोही मत्थर होला, कोही कडा होला, त्यो अहिले जाँच्ने हामीसँग क्षमता पनि छैन र क्षमता चाहिए पनि छैन। हामीले आफ्नो गर्ने कर्तव्य गरौँ। आखिर त्यो आउने जुन आइरहेको छ हाइवेमा मलाई मार्नलाई, त्यो चाहिनेबाट मैले बस्नलाई मैले भाग्न पर्यो, भाग्ने हो त्यति। मलाई मतलब छैन कि कुन खालको छ। पछि गएर म उता साइड लाइनमा गएपछि अनि म हेरौँ न, ए मलाई मार्दा यो पो आएछ भन्न पाइन्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।